सम्म तपाईँको अब कति वर्ष चाहिँ भयो यो रोगले तपाईँलाई सताएको दाइ?
लगभग 2.5 वर्ष 2.5-3 लागिसक्यो।
हजुर
अहिले सिरियसली चाहिँ 2 वर्ष भयो।
हजुर, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ, के काम गर्नुहुन्थ्यो?
म आबुधाबीमा थिएँ, लेबर सेबर काम गर्थेँ। तर उहाँ 2001मा चाहिँ 2002मा 2020मा चाहिँ मेरो एकैचोटि टोइलेटमा ब्लड देखियो। देखेपछि हस्पिटल गएर चेक गर्दाखेरि क्यान्सर भइसकेको भन्ने कुरोहरू निश्चित भयो।
अहिलेसम्म अन्दाजी दाइ कति जति तपाईँको खर्च भइसकिसक्यो होला?
लगभग समथिङ 20-22 भइसकेको छ।
तपाईँले अबुधाबीमा महिनाको कति कमाउनुहुन्थ्यो दाइ?
कमाइ मेरो त्यो लेबर हो, कुलीको अब त्यो 800-900 रुपियाँ थियो, त्यस्तै हो।
उताको 800-900 कमाउनुहुन्थ्यो। कस्तो लाग्छ दाइ अब त्यहाँ गएर तपाईँले त्यति धेरै दुःख गरिरहँदाखेरि यो अवस्थामा पुग्नु भएको छ, अहिले सम्झिँदाखेरि जिन्दगीलाई कस्तो लाग्छ हजुरलाई?
अनि अब ठुलो मान्छे घरको मुली मान्छे बिमार लागेपछि त कसैले ला भनेर दिने आउने कुरो आउँदैन, भरे खुसी हुनेपट्टि जाँदो रहेछन्। मैले धेरै कुराहरू देखेको छु।
दिनुहोस् न दाइ, अपरेसन गर्नुभएको।
खोलेर पनि देखाउनुपर्छ। ओके, ब्याग अलिकति देखाउनु त फोहोरहरू होला क्या होइन।
पर्दैन दाइ, के गर्ने? कति भयो यो तपाईँले फेर्नु भएको चाहिँ अहिले? हजुर,
यो त दिनै चेन्ज गरिरहनुपर्छ, बदलाइरहनुपर्छ, धोएर सफा गर्ने हो। अब यो बर्खामा चाहिँ 6500को लाग्छ। यो झोला र रिङ हुन्छ।
कहाँबाट खर्चहरू जुटाएर चाहिँ उपचार गराइरहनु भएको छ?
अलिअलि कमाएर ल्याएको पैसाहरू थियो, सुन चाँदीहरू थियो, त्यही खर्च गर्दैछौँ। अब चाहिँ अन्तिम भएर निस्केको यो उमा।
छैन। अब सबै साथीभाइ दिदीबहिनी दाजुभाइहरूले यी देश विदेश भएकोहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा गरेर मिडियामा आइरहेको छु। मेरो यति अब 2-3 वर्ष भइसक्यो गरेको, केही कम भएको छैन र पनि हुन्छ भन्ने आशा गरेको छु। 2-4 दिन बाँचिन्छ कि भन्ने आशाले मिडियामा आइरहेको छु। सबैले सरसहयोग गरिदिन अनुरोध गर्दछु। यही हो मेरो तर्फबाट।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई नागरिक आवाजमा स्वागत छ। म छु तपाईँहरूको साथमा मेरी राई। आज चाहिँ भने हामी पत्री शनिश्चरी वार्ड नम्बर 2 मा आएका छौँ र यहाँ चाहिँ विगत लामो समयदेखि आन्द्रामा क्यान्सर भई उपचार गरिरहनु भएको र यो समयमा चाहिँ आर्थिक अभाव भएकै कारणले गर्दाखेरि अवस्था अत्यन्तै नाजुक भएको कारणले गर्दा हामी नागरिक आवाजलाई चाहिँ इजरायलमा बस्नुहुने हाम्रो आदरणीय समाजसेवी दिदी सङ्गीता आङथोपो दिदीले चाहिँ जानकारी गराउनु भएको थियो र हामीले उहाँले हिजो मात्रै हामीलाई यो कुरा भन्नुभएको र आज बिहानै चाहिँ हामी नागरिक आवाज टिम चिसो नभनिकन हामीले उहाँको पीडा बुझ्नको लागि आएका छौँ र जो हुनुहुन्छ पुर्ण_बा_आङथोपो_लिम्बू, त्यसै गरी उहाँकै श्रीमती हुनुहुन्छ धनमाया आङथोपो_लिम्बू र उहाँहरूसँग म उहाँहरूको अहिलेको स्वास्थ्य स्थिति विषयमा, त्यसै गरी उहाँ मिडियामा आउनुको हरेक कारणहरू चाहिँ म उहाँहरूसँगै प्रत्यक्ष बोलेर तपाईँहरू सामु खुलाउन चाहन्छु। दाइ नमस्ते, अहिले तपाईँको स्वास्थ्य स्थिति कस्तो छ दाइ?
नमस्कार। अहिले पहिला जस्तै छ, तर फेरि अहिले किमो चढाइराखेको छौँ।
हजुर
किमो महिनामा 2 खेप चढाउँदैछु। लगभग 1 लाख खर्च हुँदैछ।
हजुर, अहिले कतिवटा भइसकिसक्यो तपाईँको किमो चढाउनु भएको चाहिँ?
अहिले जुन अपरेसनभन्दा यता चाहिँ जुन रिपिट भयो बिमार, दोबारा पलायो ट्युमर भन्छ, क्यान्सर दोबारा देखा पर्यो।
हजुर हजुर
देख्दाखेरि चाहिँ 5वटा भयो। त्योभन्दा पहिला चाहिँ 8वटा लगाएको।
हजुर
पहिला 5वटा लगायौँ, त्यहाँ 3टा 5वटा पछाडि अपरेसन गऱ्यौँ। त्यहाँदेखि पछाडि अपरेसन पछाडि 3टा हाल्यो। 3टा पछाडि फेरि रिपिट भएर क्यान्सर दोबारा देखिएपछि 5वटा भयो लगाएको। महिनाको 2 खेप लाउँदैछौँ, महिनाको 1 लाख रुपियाँ लाग्दैछ।
हजुर,
अनि अहिले चाहिँ अब स्थिति एकदम नाजुक भयो। जम्मा
अहिलेसम्म तपाईँको अब कति वर्ष चाहिँ भयो यो रोगले तपाईँलाई सताएको दाइ?
लगभग 2.5 वर्ष 2.5-3 लागिसक्यो।
हजुर
अहिले सिरियसली चाहिँ 2 वर्ष भयो।
हजुर, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ, के काम गर्नुहुन्थ्यो?
म आबुधाबीमा थिएँ, लेबर सेबर काम गर्थेँ। तर उहाँ 2001मा चाहिँ 2002मा 2020मा चाहिँ मेरो एकैचोटि टोइलेटमा ब्लड देखियो। देखेपछि हस्पिटल गएर चेक गर्दाखेरि क्यान्सर भइसकेको भन्ने कुरोहरू निश्चित भयो।
हजुर
अनि उहीँ पनि 8-10 हजार दिराम खर्च भयो। त्यहाँदेखि अब इमर्जेन्सी यहाँ आएर विराटनगर चेकअप गरियो, त्यता गरियो, भरतपुर गरियो, भएन भरतपुरबाट पनि 2-4 लाख 5 लाख खर्च भयो। त्यहाँदेखि धरान पठायो।
हजुर
अनि धरानमा चाहिँ अब भरतपुरबाट धरान आएपछि 4वटा किमो हाल्यो, 4वटा हालेर फेरि अपरेसन भएपछि अपरेसनमा पनि धेरै खर्च, अनि लगभग 2 महिनै जस्तो त्यहाँ धरानमा राख्यो डक्टरहरूले।
3 वर्ष चाहिँ तपाईँको उपचारमै लागिरहेको छ।
लागिरहेको
अहिलेसम्म अन्दाजी दाइ कति जति तपाईँको खर्च भइसकिसक्यो होला?
लगभग समथिङ 20-22 भइसकेको छ।
20-22 लाख चाहिँ खर्च भइसकिसक्यो।
भइसकेको छ।
तपाईँले अबुधाबीमा महिनाको कति कमाउनुहुन्थ्यो दाइ?
कमाइ मेरो त्यो लेबर हो कुलीको, अब त्यो 800-900 रुपियाँ थियो, त्यस्तै हो।
उताको 800-900 कमाउनुहुन्थ्यो। तर
खानु पऱ्यो। अनि त्यो खाँदाखेरि अनि अब त्यो अलिअलि बचेको इन्सुरेन्सबाट खर्च गरेर चाहिँ त्यहाँ 10,000 जस्तो खर्च भयो होला अबुधाबीमा।
ए भनेपछि
त्यो भित्रबाट क्यामेरा हालेर हेर्छ तिनीहरू चाहिँ, अब प्राइभेटमा गरेको धेरै 4500 दिराम त त्यो क्यामेरा हालेको मात्रै लिन्छ। अनि यताउता दबाई गरेर गर्दाखेरि 10,000 जस्तो दिराम भयो होला अबुधाबीमा।
अब यत्रो तपाईँ त एउटा विदेशिनु भएको थियो, आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो श्रीमतीलाई सुख दिन्छु, खुसी दिन्छु भनेर, तर तपाईँको त्यो सपना चाहिँ सपनामै चकनाचुर भयो है।
चकनाचुर
कस्तो लाग्छ दाइ अब त्यहाँ गएर तपाईँले त्यति धेरै दुःख गरिरहँदाखेरि यो अवस्थामा पुग्नु भएको छ, अहिले सम्झिँदाखेरि जिन्दगीलाई कस्तो लाग्छ हजुरलाई?
हो, लक्ष्य देखेर गएको थियो, तर मभन्दा ठुलो आएपछि मेरो केही लागेन। अब नलागेपछि म अहिलेसम्म उहीँ हुन्थेँ, अहिले पनि उनीहरूले सोधिराखेको छ, तर मेरो गल्ती भयो भने मैले यहाँ एम्बासीमा दर्ता गर्नुपर्ने थिएछ उहाँको पेपरहरू गरिनँ मैले, त्यो पनि भयो। अब त्यस्तै हो, मेरो नसिबै त्यस्तो रहेछ। अब उहीँबाट त्यस्तो भएर आएपछि अब के भन्नु र।
कति वर्षको बसाइमा चाहिँ तपाईँलाई यो रोगले भेट्यो?
लगभग बसाइ त 14-15 वर्ष बसाइ हो।
बस्नुभयो त्यति वर्ष बसेर जति पनि कमाउनु भएको थियो, अहिले 2 वर्षको उमा चाहिँ सकिएको छ तपाईँको खर्च।
बसाइ सकिएको छ। छोराछोरीहरूलाई अलिअलि पढाइयो, बिहेदान गरियो, अनि अब ती त्यस्तै यताउता गर्दा गर्दै कङ्गाल भइयो, कङ्गाल नै भइगयो नि। अब ठुलो मान्छे घरको मुली मान्छे बिमार लागेपछि त कसैले ला भनेर दिने आउने कुरो आउँदैन, भरे खुसी हुनेपट्टि जाँदो रहेछन्। मैले धेरै कुराहरू देखेको छु।
हजुर,
अनि त्यस्तै भएर अब यी लास्टमा चाहिँ मिडियामा मैले आउने बाध्यता भएँ, बाध्यता।
आउनै बाध्य। तपाईँले देख्नु भएको थियो होला धेरैजनाले मिडियामा आएर आफ्नो जिन्दगी मागिरहेको होइन, त्यही सोचेर त्यही देखेर चाहिँ तपाईँ पनि आज हामी माझमा हुनुहुन्छ। तपाईँको यो घाउ देखाइदिनुहोस् न दाइ, अपरेसन गर्नुभएको।
खोलेर पनि देखाउनुपर्छ, ओके ब्याग अलिकति देखाउनु त फोहोरहरू होला क्या होइन।
पर्दैन दाइ, के गर्ने? कति भयो यो तपाईँले फेर्नु भएको चाहिँ अहिले? हजुर।
यो त दिनै चेन्ज गरिरहनुपर्छ, बदलाइरहनुपर्छ, धोएर सफा गर्ने हो। अब यो बर्खामा चाहिँ 6500को लाग्छ। यो झोला र रिङ हुन्छ, रिङको 1200, झोलाको 600। पहिला पहिला नयाँमा त धेरै पनि लियो, अहिले चाहिँ पुरानो भएर। अनि अब यो चारवटा रिङ चारवटा चाहिँ लाग्छ बर्खामा, हिउँदोमा चाहिँ तिनवटाले जान्छ महिना। अनि अब यो यस्तो छ, अब हेर्नुहोस् न, हेर्ने कुरै हो। ए ल फोटो खिच्नुहोस्। ए आन्द्रा यसरी बाहिर निकालिदिएको छ, अब यो भयो नि। अनि यो प्लास्टिक चाहिँ लगाइरहनुपर्छ। अब यो दुख्नु चाहिँ दुख्दैन, दुख्नु चाहिँ दुख्दैन, तर घरिघरि अब त्यो सफा गर्ने बेलामा केहीले छुयो भने ब्लड आइजान्छ।
दाइ दुख्छ कि दुख्दैन हजुरलाई?
अनि अहिलेसम्म दुखेको छैन। यो किमो चढाएपछि चाहिँ अलिक दिन चाहिँ डाइरिया हुँदो रहेछ, त्यो हुन्छ।
हजुर हजुर।
अनि दुख्नु चाहिँ अब यो तल जुन ट्युमर निकालेर फ्याँकेको छ, यत्रो यत्रो निकालेर फ्याँकेको छ, त्यहाँ चाहिँ अब यो किमो गएपछि त्यो दबाईले जख्राएको छ कि के गर्छ कि त्यहाँ चाहिँ दुख्ने सम्भव देखा पर्छ। त्यसरी
हजुर, अहिले दबाई खाइरहनु भएको छ कन्टिन्यू?
दबाई खाएको छैन। अब उही अस्तिको दिन 15 गते 14 गते हो कि 15 गते आयौँ, 15 गते आयौँ, 11 12 13, 13 गते बेलुका आयौँ। त्यहाँदेखि दबाई उहीँ गयो लगायो, मिसिनबाट 48 घन्टा सुत्नुपर्छ।
हजुर।
अनि अब यहाँ हालेको छ यो, उनीहरूले यहाँबाट यो पाइप हालेको छ यो मुटुमा, यहाँबाट किमो हाल्छ। किमो 25,000को दबाई हालिन्छ, यहाँबाट हालिन्छ, मिसिनबाट हाल्छ, यो ठिक घडीबाट चल्ने जस्तो।
हजुर हजुर।
अनि अब 250 ml हाल्नुलाई 48 घन्टा चाहिँ सुत्नै पर्छ, त्यहीँ पिसाब गर्ने त्यहीँ दिशा गर्ने, त्यसरी सुत्नुपर्छ।
आफूलाई केही थाहा हुँदैन।
थाहा त हुन्छ, खानापिना त्यहीँ बसिन्छ, खाइन्छ। अब त्यस्तै छ।
के छ अब दाइ, अहिले त आय स्रोत पनि केही पनि छैन होला होइन?
आय इन्कम केही नभएभरको सबै बेचबिखन सुन चाँदीहरू बेचबिखन गरेर अब बुढाबुढी अब एकजना बिमारी एकजना नबिमारी बाँच्ने जुत्ने कुरो आउन आँटिसक्यो। सम्पत्ति नभएपछि दबाई गर्ने नभएपछि उपाय नभएपछि त झगडा त हुन्छ नि त, अरू के र त। त्यस्तै हुँदैछ। अब के भन्ने र सबै साथीभाइ इष्टमित्र दाजुभाइहरू देश विदेशमा भएको साथीहरूले दया गरिदिनुहुन्छ कि कतै विचार गरिदिनुहुन्छ कि भनेर म मिडियामा आइरहेको छु। यही हो मेरो भन्नुको म।
हजुर। कति दाइ अब यो उपचार पाएको खण्डमा चाहिँ निको हुने, राम्ररी निको हुने के छ डाक्टरको सल्लाह चाहिँ?
डक्टरको सल्लाह के छ भने निको उपचार पुग्यो भने निको चाहिँ हुने, तर धेरै धेरै त्यस्तै 10-15 10-12 वर्षसम्म चाहिँ थाम्छ भन्ने कुरो छ। अब जब त्यो किमो लगाएर त्यो दबाई उसले चाहिँ भनेको छ डबल अपरेसन गर्नुपर्छ। म डबल अपरेसन गर्ने पक्षमा नजाने, किमो लगाएर त्यसलाई निष्क्रिय गर्ने कोसिस गरिराखेको छु। र कहाँसम्म हो डक्टरले अझै अब पर्सि रिपोर्ट दिन्छ। पर्सि रिपोर्ट हेरेपछि चाहिँ अब उसले के भन्छ त्यहाँदेखि फेरि दोबारा सल्लाह हुने भएको छ, दबाई थप गर्ने भन्ने कुरो पनि भइरहेछ अहिले।
कतिवटा अहिलेसम्म किमो लगाउनु भयो र अब कतिवटा लगाउँदाखेरि चाहिँ राम्रो हुने भन्ने यो चाहिँ के भन्नुभएको छ?
5वटा लगाइसक्यो, अब 7वटा बाँकी छ।
हजुर हजुर
7वटा लगाइसकेपछि फेरि हेर्ने अब राम्रो हुने नहुने।
हजुर
अलिक अहिलेसम्म केही मात्रामा चाहिँ सिए भन्छ, क्यान्सर चेक गर्ने चाहिँ ब्लडबाट हेरिन्छ, सिएको मात्रा घटेर झरेको छ अहिले।
हजुर।
अब भोलि म फेरि अर्को सिए गरेर आउँछु, अब पर्सि आउँछ त्यो रिपोर्ट, त्यसले के भन्छ, त्यसले चाहिँ अब लगभग त्यो सिए चाहिँ 0.0 आयो भने क्यान्सर सकियो भनिन्छ।
ए
अब त्यो 0.0 आउने नआउने अब यो निश्चित छैन, र पनि अब सास हुन्जेल चाहिँ आश हुन्छ भनेर यसो दबाई गर्नै पर्यो।
हजुर
अनि त्यही हुँदैछ अहिले, त्यही प्लानहरू। अनि त्यही भएर म मिडियामा अब मिडिया अगाडि आएर मिडियामा
हजुर, एकदमै दाइ तपाईँको क्यान्सर निर्मूल होस् है, निको होस्, हामी पनि यही कामना गर्छौँ र तपाईँलाई धेरैले हेरिरहनु भएको छ, उहाँहरूले पनि पक्कै पनि तपाईँलाई माया गरिदिनु हुनेछ। तपाईँको त्यति ठुलो सपना बोकेर विदेश दिनुभएको आज यो अवस्थामा हुनुहुन्छ। म थोरै दिदीसँग पनि जोडिन चाहन्छु। नमस्ते दिदी, अहिले श्रीमानको स्याहार सुसारमै तपाईँको दिन बितिरहेछ,
नमस्ते। त्यस बितिरहेछ।
कतिको सहज हुन्छ अब यस्तो अवस्थाको श्रीमानलाई स्याहार सुसार गरिरहँदाखेरि हजुरलाई?
साह्रो हुन्छ नि, तातो उहरू दिइरहनुपर्छ, दबाई बनाएर दिइराख्नुपर्छ, ऊ तातो पानीहरू तताउनुपर्छ, सफा पनि गर्नुपऱ्यो कहिले कहिले, टोइलेटहरू पनि नसक्दाखेरि।
भनेपछि तपाईँले नै अहिले उहाँको स्याहार सुसारहरू गरिरहनु।
मैले नै गर्दैछु।
तपाईँको छोराछोरीहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ दिदी?
छोराछोरी खै घरमै छ सबै, आफ्नो आफ्नो उमा छ,
आफ्नो आफ्नै
भनेपछि यो एउटा भनाइ नै छ, अब के भन्छ, श्रीमान श्रीमती भनेको चाहिँ दुई रथको एक पाङ्रा नै भइरहेछ तपाईँहरूको चाहिँ।
त्यही भइरहेछ।
हजुर, दुईजनालाई अब गाह्रो पर्दाखेरि तपाईँले नै हेरिरहनु भएको छ। उहाँलाई अलिकति असहज भएको बेलामा, दुखेर गाह्रो भएको बेलामा हजुरले चाहिँ कसरी सान्त्वना दिनुहुन्छ दिदी?
अन्त अब उ गरेर फकाएर उ गरेर गर्नुपऱ्यो नि, के गर्नु
हजुर, धेरै गाह्रो हुन्छ होला कहिलेकाहीँ त राति हुँदो पनि हस्पिटल लानुपर्ने अवस्था आउँछ होला।
हुन्छ। त्यस्तै हुन्छ,
हजुर, त्यही।
राति हुँदै पनि कुदाउनै पर्छ साह्रो भयो भने।
हजुर, अहिले अब कसरी उपचार गराइरहनु भएको छ, खर्चहरू कहाँबाट ल्याउँदै हुनुहुन्छ? अब तपाईँ त अलिकति राम्रै हुनुहुन्छ होइन, अब श्रीमान पो यो अवस्थामा हुनुहुन्छ त अब तपाईँले नै हरेक कुराहरू सम्हालिरहनु परेको होला, व्यावहारिक कुराहरू पनि कहाँबाट खर्चहरू जुटाएर चाहिँ उपचार गराइरहनु भएको छ?
अलिअलि कमाएर ल्याएको पैसाहरू थियो, सुन चाँदीहरू थियो, त्यही खर्च गर्दैछौँ। अब चाहिँ अन्तिम भएर निस्केको यो उमा।
अब किन फेस टु फेस कुरो
अवस्थै नभएपछि त मिडियामै त आउने हो, अब लाज पचाएर काज पुग्दैन होइन।
आउने आउने पुग्दैन पुग्दैन, हजुर त्यही हो।
अब त्यही हो, अब धेरै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। अन्त्यमा धेरैजनाले तपाईँहरूलाई हेरिरहनु भएको छ, हजुरले चाहिँ के भन्नुहुन्छ दिदी आफ्नो श्रीमानको लागि?
धन्यवाद।
अब देश विदेश कुना कान्दाराबाट धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, यस्तै छ। अब सहयोग गरिदिनुहुन्छ कि भनेर आशा गरिराखेको, अन्तिम भएर त्यस्तै त होला नि, अब कसो भन्नु र।
हजुरले चाहिँ के भन्न चाहनुहुन्छ दाइ? अब सँगै मर्ने सँगै बाँच्ने कसम खानुभएको आफ्नो श्रीमती साथमा लिएर आज यसरी मिडिया सामु आउनु भएको छ दसौँला जोड्दै होइन?
म त अब मेरो पनि भन्नु केही छैन। अब सबै साथीभाइ दिदीबहिनी दाजुभाइहरूले यी देश विदेश भएकोहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा गरेर मिडियामा आइरहेको छु। मेरो यति अब 2-3 वर्ष भइसक्यो गरेको, केही कम भएको छैन र पनि हुन्छ भन्ने आशा गरेको छु। 2-4 दिन बाँचिन्छ कि भन्ने आशाले मिडियामा आइरहेको छु। सबैले सरसहयोग गरिदिन अनुरोध गर्दछु। यही हो मेरो तर्फबाट मेरो भन्नुको। अब अलिअलि भए त म गर्ने थिइनँ, अब लास्टै भएर चाहिँ लास्टैबाट यो उक्सिनुलाई कोसिस गरिरहेको छु। अब जे हो अब तपाईँहरूको विचारमा छ, तपाईँहरूको सोचाइ विचार अब सहयोग गरिदिनु भयो भने 2-4 दिन बाँचिन्छ होला भन्ने आशा गरेको छु। यही हो मेरो भन्नु।
दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ अहिले आन्द्रामा क्यान्सर भई उपचार गरिरहनु भएको पीडित पुर्ण_बा_आङथोपो_लिम्बूसँग र धेरैभन्दा धेरैजनाले यो भिडियोलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला र जति पनि हुनुहुन्छ देश विदेश कुना कान्दाराबाट हामी नागरिक आवाज टिमलाई हेरिरहनुहुने सदैव तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्न चाहन्छौँ। र हाम्रो आज हामीलाई यहाँसम्म आउनको लागि चाहिँ यहाँको जानकारी गराउनुहुने हाम्रो आदरणीय समाजसेवी दिदी, उहाँले चाहिँ धेरैजना पीडितहरूलाई उद्धार गर्ने कामहरू गरिरहनु भएको छ र आफू परदेशी भूमिमा रहेर पनि नेपालमा रहनुभएको ती पीडितहरूको सेवामा सदैव समर्पित रहने त्यो मन कहिले पनि परिवर्तन नहोस् र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ दिदी। हामी यहाँसम्म आएर उहाँको पीडालाई तपाईँ सम्पूर्ण सामु चाहिँ ल्याउन सकेका छौँ र सधैँभरि नागरिक आवाज टिम यस्तै काममा तत्पर रहनेछ भन्दै आजको यो भिडियोबाट म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।